ल सबैजनामा गुड मर्निङ। हामीले चाहिँ हिजो टुथको बारेमा चाहिँ पढेको थियौँ हैन, टेम्पोररी टुथ र पर्मानेन्ट टुथ है। ल क्वेसन एउटा आज रहेको छ तपाईहरुसँग है कि which of the following is dental formula of, which of the following is dental formula of temporary teeth है। अप्सनमा रहेको छ, अप्सन ए मा 2123, अप्सन बी मा रहेको छ 2102, अप्सन सी मा रहेको छ 2112, अप्सन डी मा रहेको छ 2101। Question, which of the following is dental formula of temporary teeth? Temporary teeth को डेन्टल फर्मुला चाहिँ कुन हो भनेर प्रश्न चाहिँ रहेको छ है। अप्सन तपाईले हेरिसक्नुभयो 2123, 2102, 2112 र 2101। ओके, ल हजुरहरूलाई कुन चाहिँ राइट एन्सर लाग्छ त्यसमा? बिर्सिनु भयो क्या हो हिजो पढेको टेम्पोररी टिथको र पर्मानेन्ट टिथको डेन्टल फर्मुला? ल छिटो भन्नु, छिटो भन्नु। कोही एकजनाको एन्सर आयो, बी नै राइट एन्सर हुन्छ है। 2102 हैन। टेम्पोररी टिथको चाहिँ 2102, यो चाहिँ टेम्पोररी टिथको भयो हैन। 2123 यो चाहिँ के को भयो त? 2123 यो चाहिँ के को भयो त? यो चाहिँ पर्मानेन्ट टिथको चाहिँ डेन्टल फर्मुला भयो। ओके, ल यहाँसम्म चाहिँ हामीले पढिसकेका छौँ हैन। अब चाहिँ हामीले पढ्नेछौँ आज के को एनाटोमी भने टिथको है त। टिथको एनाटोमिकल स्ट्रक्चर चाहिँ हामी पढ्नेछौँ। दाँतको एनाटोमिकल स्ट्रक्चर सबैभन्दा राम्रो फोटो यहाँ छ, तपाईहरुलाई म देखाइदिन्छु है। ओके, टुथको एनाटोमिकल स्ट्रक्चर। ल यो भनेको चाहिँ हाम्रो दाँत है त। दाँतको एनाटोमिकल स्ट्रक्चर यस प्रकारको छ, ठिक छ। अब दाँतको एनाटोमिकल स्ट्रक्चरमा चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ साथीहरू, ठिक छ। पहिलो कुरा त बुझ्न पर्यो कि दाँतको एनाटोमीमा हैन, दाँतको एनाटोमीमा जम्मा दुईटा मुख्य भाग रहेको हुन्छ। एउटा यो जुन भाग छ यो गिजा हो है, र गिजाको माथिपट्टि जुन भाग रहेको हुन्छ हैन, गिजाको जुन माथिपट्टि हामीले आफ्नो आँखाले देख्ने जुन भाग हुन्छ यो सिरपेच लगाएको जस्तो हैन, यो माथिको जुन हामीले आँखाले देख्ने दाँतको जुन भाग हुन्छ यस भागलाई चाहिँ हामी के भन्छौँ त? क्राउन भनेर भन्छौँ। यस भागलाई चाहिँ हामी के भन्छौँ त?
यस भागलाई चाहिँ हामीले क्राउन भनेर चाहिँ भन्छौँ, ठिक छ। यस भागलाई चाहिँ हामी के भन्छौँ त? क्राउन भनेर चाहिँ भन्छौँ, ठिक छ। त एउटा भाग है। अब टिथको एनाटोमी हामी पढ्दाखेरि हैन, टिथको एनाटोमिकल स्ट्रक्चर, ठिक छ, टिथको एनाटोमिकल स्ट्रक्चर, दाँतको चाहिँ एनाटोमिकल बनावट कस्तो छ भनेर हामी पढ्दाखेरि एउटा भाग चाहिँ के छ त? एउटा भाग क्राउन रहेको छ है। एउटा भाग चाहिँ क्राउन छ, जुन चाहिँ हामीले आफ्नो आँखाले जुन दाँतको पार्ट हेर्छौँ माथिपट्टि, त्यसलाई चाहिँ क्राउन भनिन्छ, ठिक छ। र अर्को जुन भाग छ, यो भाग रुट भाग हुन्छ, एउटा जरा भाग हुन्छ है। क्राउन, नेक र रुट भन्छ, तर जस्ट अहिले हामी यो दुईटा भाग हेरौँ, क्राउन र रुट हैन। एउटा भाग चाहिँ के भयो त? रुट भयो, जरा हैन, दाँतको चाहिँ जरा भयो, ठिक छ। अब दाँतको जरा चाहिँ कहाँ, यसको लोकेसन चाहिँ कहाँ हुन्छ त हैन? यो दाँतको जराको लोकेसन चाहिँ कहाँनिर गएर यो अडिग भएर बसेको हुन्छ त है? अब यो फोटोमा हजुरहरू देख्न सक्नुहुन्छ, यो जुन भाग छ नि, यो दाँतको जरा यहाँ बसेको जुन यो भाग देखिराख्नु भएको छ, यो भनेको हाम्रो म्यान्डिबुल बोन र म्याक्जिला बोन हो है। दाँतको लोकेसन चाहिँ कहाँनिर हुने भयो त? म्यान्डिबुल बोन है, म्यान्डिबल तलपट्टि म्यान्डिबल बोन र माथिपट्टि कुन बोन त? म्याक्जिला बोन है। माथिपट्टि म्याक्जिला बोनको सकेटमा है, सकेटमा जरा चाहिँ रहेको चाहिँ हुन्छ, ठिक छ। दाँतको जरा चाहिँ कहाँ रहेको हुन्छ त? माथिपट्टि म्याक्जिला र तलपट्टि म्यान्डिबुल बोन हैन। यसरी चाहिँ दाँतको जरा चाहिँ एनाटोमिकल स्ट्रक्चर यसको रहेको हुन्छ है। अब दाँतको के भयो, दाँतको एनाटोमिकल स्ट्रक्चर चाहिँ अझै हामीले हेर्ने हो भने यसमा कतिवटा भाग र कतिवटा टिस्युहरू चाहिँ मिलेर चाहिँ बनेको हुन्छ त हैन। कतिवटा भाग, कतिवटा टिस्यु मिलेर चाहिँ दाँतको एनाटोमिकल स्ट्रक्चर बनेको हुन्छ त हामी यस फोटोमा हेरौँ है। दाँतको एनाटोमिकल स्ट्रक्चरमा जुन माथिको क्राउन पार्ट हजुरहरूले देखिराख्नु भएको छ है, माथिको क्राउन पार्ट जुन देखिराख्नु भएको छ, त्यहाँ चाहिँ यो जुन भाग छ है, दाँतलाई हामी काटेर हेर्दाखेरि, यो क्राउनलाई यसरी काटेर हेर्दाखेरि यो जुन भाग देखिराख्नु भएको छ, यो भागलाई चाहिँ हामी के भन्छौँ त? इनामेल भनेर भन्छौँ। यो भागलाई हामी के भन्छौँ त? इनामेल भनेर भन्छौँ है। त दाँतको पार्ट हामीले एनाटोमिकल स्ट्रक्चर हेऱ्यौँ भने एउटा क्राउन भयो, एउटा रुट भयो हैन। तर जब दाँतको हामी कुन कुन टिस्यु मिलेर बनेको छ भनेर हेऱ्यौँ भने एउटा टिस्यु चाहिँ के रहेको छ त? इनामेल है। एउटा टिस्यु चाहिँ के रहेको छ त? इनामेल। अब इनामेल भनेको कुन होला त हैन? इनामेल भनेको चाहिँ कुन होला त? म तपाईँलाई यहाँ हरियो कलरबाट पेन्ट गरिरहेको छु। यो जुन सेतो भागको बिचमा म हरियो पेन चलाइरहेको छु नि, यो भनेको इनामेल हो है। यो भनेको इनामेल हो, सबैभन्दा बाहिरी भाग है। दाँतलाई काटेर हेर्दाखेरि सबैभन्दा बाहिरी भाग जुन छ, जुन आउटर पार्ट जुन छ, त्यो भनेको चाहिँ कुन हो त? इनामेल हो। त्यो भनेको कुन हो त? इनामेल हो है। अब अझै इनामेलको हामी भित्र छिरेर हेर्छौँ भने है, इनामेलको भित्र छिरेर हेर्छौँ भने फेरि मैले यहाँ हरियो मार्कर लगाइरहेको छु, ध्यान दिनु होला। यो भाग भनेको यसरी, यो भाग भनेको एउटा अर्को स्ट्रक्चर छ जसलाई हामी के भन्छौँ त? डेन्टाइन भनेर भन्छौँ। जसलाई चाहिँ हामी के भनेर भन्छौँ त? डेन्टाइन भनेर भन्छौँ है। त दाँतको माथिको भाग चाहिँ इनामेल भयो हैन, र इनामेलको मुनिपट्टिको भाग चाहिँ कुन भयो त? इनामेलको मुनिपट्टिको भाग चाहिँ डेन्टाइन भयो है। त अर्को एउटा टिस्यु चाहिँ के भयो त टिथको एनाटोमीमा? अर्को चाहिँ डेन्टाइन भयो, ठिक छ।
अर्को एउटा टिस्यु चाहिँ के भयो त? डेन्टाइन भयो है। अब यसपछि चाहिँ हामीले हेर्न सक्छौँ, अब डेन्टाइनको पनि, यो त डेन्टाइन भयो, अब डेन्टाइनको पनि हामी भित्री गएर हेऱ्यौँ भने then त्यहाँनिर के हुन्छ त भन्दाखेरि भने पल्प भाग रहेको हुन्छ है। त्यहाँनिर चाहिँ कुन भाग रहेको हुन्छ त? पल्प भाग रहेको हुन्छ है। अब पल्प कहाँ छ भने फेरि म यहाँनिर ग्रिन मार्करले तपाईँले देखाउँछु। यहाँबाट ब्लड भेसल्सहरू, नर्भहरू गएको हुन्छ र यो जुन भित्री भाग देखिराख्नु भएको छ यो भनेको पल्पको भाग हो। यो भनेको के को भाग हो त? पल्पको भाग हो। त 3 नम्बरमा म यहाँ तपाईँहरूलाई लेख्छु कि सबैभन्दा भित्री भाग कुन रहेको छ त? पल्प भाग रहेको छ। र दाँतको एनाटोमिकल स्ट्रक्चरमा हामीले हेर्ने भनेको यति नै हो। सबैभन्दा बाहिरी भाग चाहिँ इनामेल भयो, आउटर पार्ट, र सबैभन्दा भित्री भाग भनेको, इनर भाग भनेको के भयो त? पल्प भयो है। अब यो जुन इनामेल छ, यो भनेको तपाईँको सबैभन्दा हार्डेस्ट है, सबैभन्दा hardest substance in human body है, hardest substance in human body यही इनामेललाई भन्छ जुन दाँतमा रहेको हुन्छ। सबैभन्दा हार्डेस्ट सबस्टान्स भनेको कुन हो ह्युमन बडीमा त? इनामेल हो है। अर्को यहाँ यो जुन नर्भहरू, ब्लड भेसल्सहरू यसरी छरिएर रहेको छ हैन पल्पमा, दाँतको एनाटोमीमा कुन भागमा चाहिँ ब्लड भेसेल हैन, ब्लड भेसेल र कुन भागमा चाहिँ नर्भ रहेको हुन्छ, नर्भ्सहरू रहेको हुन्छ भनेर सोध्यो भने त्यो भनेको पल्पको भागमा रहेको हुन्छ। र सबैभन्दा सेन्सिटिभ भाग दाँतको यही नै हो, पल्पको सबैभन्दा सेन्सिटिभ पार्ट भनेको यही नै हो, पल्प है। अब कुनै व्यक्तिलाई के हुन्छ भने दाँतमा किराले खाँदाखेरि हैन, डेन्टल क्यारिज हुँदाखेरि, कुनै व्यक्तिलाई डेन्टल क्यारिज हुँदाखेरि के हुन्छ त भने सुरु सुरुमा चाहिँ यो माथिको इनामेल पार्टमा मात्र लागेको हुन्छ, त्यसपछि भित्री गयो भने डेन्टाइनसम्म पुग्छ, अझै यो बढ्दै गयो बढ्दै गयो भित्री गयो भने पल्प क्याभिटीमा के हुन्छ त? पल्प क्याभिटीमा नै के हुन्छ त भने यहाँनिर त्यो डेन्टल क्यारिज पुग्छ। र यो पल्प क्याभिटीमा त नर्भहरू रहेको छ, नर्भको काम के हो? दुखाइको फिलिङ चाहिँ गराउँछ हैन। त्यस कारणले गर्दा यो पल्प क्याभिटीमा डेन्टल क्यारिज पुग्यो भने व्यक्तिलाई चाहिँ अत्याधिक दुख्छ, व्यक्तिलाई चाहिँ धेरै नै दाँत चाहिँ दुख्छ भनेर चाहिँ हामीले बुझ्नु चाहिँ पर्यो साथीहरू है। ल, अब अरू एनाटोमिकल स्ट्रक्चर हामीले टिथको हेर्ने हो भने यो जुन डेन्टाइन जुन भाग देखिराख्नु भएको छ नि, यो जुन डेन्टाइन जुन भाग देखिराख्नु भएको छ र डेन्टाइनलाई कभर गरेर राखेको एउटा बाहिरी भाग जुन हुन्छ, यो जुन डेन्टाइनलाई कभर गरेर राखेको बाहिरी भाग छ, यसलाई हामीले के पढ्छौँ त? त्यसलाई चाहिँ के भनिन्छ भने सिमेन्टम भनेर भन्छ। त्यसलाई चाहिँ के भन्छ त? सिमेन्टम भनेर भन्छ है। डेन्टाइनको बाहिरी भाग जुन कभर गरेर राखेको हुन्छ त्यसलाई हामी के भन्छौँ त? सिमेन्टम भनेर भन्छौँ है। Outer covering part of dentine है, outer covering part of dentine है। डेन्टाइन के रहेछ त? डेन्टाइन तपाईँको दाँतको मिडल स्ट्रक्चर, इनामेल भित्रको स्ट्रक्चर चाहिँ डेन्टाइन रहेछ र त्यो भित्रको स्ट्रक्चर पनि के रहेछ त? पल्प रहेछ। र डेन्टाइनलाई कभर गरेर राखेको बाहिरी भागलाई चाहिँ हामी के भन्छौँ त? सिमेन्टम भनेर भन्छौँ। ब्लड भेसेल चाहिँ दाँतमा कहाँनिर रहेको हुन्छ यति कुरा हामीले बुझ्नु पर्यो। ब्लड भेसेल चाहिँ दाँतको कहाँ पल्पमा रहेको हुन्छ। नर्भहरू कहाँ रहेको हुन्छ त? पल्पभित्र रहेको हुन्छ है। यति कुरा चाहिँ हामीले दाँतको एनाटोमिकल स्ट्रक्चरमा चाहिँ हामीले हेर्न सक्छौँ है। अब हेर्छौँ कि यो जुन इनामेल छ हैन, यो इनामेल केबाट बनेको हुन्छ भनेर कहिलेकाहीँ सोध्छ हैन। इनामेल is है, enamel is secreted by है, enamel is secreted by ameloblast। एउटा सेल हुन्छ जसको नाम चाहिँ के हो त? एमिलोब्लास्ट हो है। र dentine is secreted by, dentine is secreted by, dentine is secreted by, dentine is secreted by odontoblast है। Dentine is secreted by odontoblast, ठिक छ। र दाँतलाई कुन नर्भले चाहिँ सप्लाई गरेको हुन्छ त? ट्राइजेमिनल नर्भ, क्रेनियल नर्भको ट्राइजेमिनल नर्भ है त। ट्राइजेमिनल नर्भको ब्रान्चले सप्लाई टुथ, सप्लाई टुथ, ट्राइजेमिनल नर्भको ब्रान्चले दाँतलाई चाहिँ नर्भ सप्लाई चाहिँ गरेको चाहिँ हुन्छ है। अब हिजो चाहिँ हामीले जुन कुरा पढेको थियो नि, हिजो चाहिँ हामीले जुन कुरा पढेको थियौँ के त भन्दाखेरि भने यो डेन्टलमा टुथको नामहरू चाहिँ हामीले पढेको थियौँ हैन। टिथको नाममा एउटा इन्सिजर, केनाइन हैन, प्रिमोलार र मोलार हैन। अब मोलार दाँत एडल्टमा हैन कतिवटा हुन्छ त? तीनवटा हुन्छ है त। तीनवटा हुन्छ मोलार दाँत। अब यो तीनवटामा जुन थर्ड मोलार हुन्छ, तीनवटामा जुन थर्ड मोलार हुन्छ, यो थर्ड मोलारलाई चाहिँ के भनिन्छ त भने थर्ड मोलारलाई विस्डम टिथ भनेर भन्छ है। थर्ड मोलारलाई चाहिँ कुन दाँत भनिएको छ त? थर्ड मोलारलाई विस्डम टिथ भनेर भनिन्छ र यो नन फङ्सनल हुन्छ है। र यो कस्तो हुन्छ त? नन फङ्सनल टिथ हुन्छ है। यो पछि पछि हैन बाइसे दाँत भनेर यसलाई भन्छ। जब 22 वर्ष पुरा हुन्छ त्यसपछि यो दाँत चाहिँ के हुन्छ त? उम्रिन्छ र धेरै व्यक्तिले फिलिङ पनि गरेको होला यो दाँत उम्रिँदाखेरि धेरै नै दुखाइ हुन्छ, पेनफुल पनि हुन्छ यो। अब चाहिँ हामी हेर्छौँ के त भने कि दाँतको एनाटोमिकल स्ट्रक्चरमा माथिको जुन इनामेल वरिपरि रहेको भाग हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त? गिङ्गिभा भनेर भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ त? गिन्गिभा भनेर भन्छ। र यो गिन्गिभाको इन्फ्लामेसन भयो भने, यो गिन्गिभाको इन्फ्लामेसन भयो भने यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ गिन्गिभाइटिस भनेर भन्छ। यसलाई चाहिँ के भन्छ त? गिन्गिभाइटिस भनेर चाहिँ भन्छ है। र अर्को कुरा चाहिँ के छ भने हैन, यो दाँतको एनाटोमिकल स्ट्रक्चरमा के छ त भन्दा यो है दाँतको एनाटोमिकल स्ट्रक्चरमा के छ भने यो दाँतलाई हैन टिथको हेल्थी लाइफको लागि चाहिँ एउटा मिनरलको आवश्यकता पर्छ है, एउटा मिनरलको आवश्यकता पर्छ। त्यो मिनरलको नाम चाहिँ के हो भने फ्लोरिन हो है। त्यो मिनरलको नाम के हो त? फ्लोरिन हो। फ्लोरिनले दाँतको इम्युनिटीलाई चाहिँ राम्रो बनाएर राख्छ है। तर जब फ्लोरिनको कमी भइहाल्छ, जब फ्लोरिनको कमी भइहाल्छ then यो दाँतमा चाहिँ एउटा समस्या आउन थाल्छ। त्यो भनेको चाहिँ के हो त? त्यो भनेको डेन्टल क्यारिज हो है। त्यो भनेको के हो त? डेन्टल क्यारिज हो। फ्लोरिनको कमीले डेन्टल क्यारिज हुन्छ कि बढी भएर हुन्छ भनेर सोध्यो भने फ्लोरिनको कमीले गर्दाखेरि डेन्टल क्यारिज हुन्छ हैन। र फ्लोरिन बढी भयो भने हैन, फ्लोरिन बढी भयो भने डेन्टल फ्लुरोसिस भनेर यसलाई भन्छ। यसलाई चाहिँ के भन्छ भने डेन्टल फ्लुरोसिस भनेर भन्छ, जसमा दाँत पहेँलो पहेँलो चाहिँ देख्छ है। र एकदमै भिभिआई प्रश्न धेरैचोटि इक्जाममा सोधिसकेको छ कि डेन्टल क्यारिज हैन, डेन्टल क्यारिज दाँतमा किराले जुन खान्छ नि, dental caries is caused by, Dental caries is caused by Streptococcus mutans है त। Dental caries is caused by Streptococcus mutans है त। दाँतको किराले खाएको समस्या जुन हुन्छ त्यो भनेको कुन ब्याक्टेरियाले गर्दा हुन्छ त? स्ट्रेप्टोकोकस म्युटान्स है त। स्ट्रेप्टोकोकस म्युटान्स, ठिक छ। यसलाई राम्ररी याद गर्नु होला है। Dental caries is caused by Streptococcus mutans है। र डेन्टल क्यारिज भयो भने हैन, डेन्टल क्यारिज भयो भने त्यो डेन्टल क्यारिजको ट्रिटमेन्ट हैन, ट्रिटमेन्ट विधिलाई चाहिँ के भन्छ त भने RCT, root canal treatment भनेर भन्छ। आरसिटी, डेन्टल क्यारिजको ट्रिटमेन्टलाई आरसिटी रुट क्यानाल ट्रिटमेन्ट भनेर भन्छ है। दाँतको एउटा अर्को समस्या पनि हुन्छ, अर्को समस्या हुन्छ एउटा डेन्टल प्लेज भनेर हामी भन्छौँ, प्लेक अथवा प्लेज हैन। डेन्टल प्लाक जुन भन्छौँ यो भनेको दाँत, यो दाँत हो हैन, र यो दाँतको माथि एउटा हार्ड सब्सटान्स यसरी बसिहाल्छ है। अब यसलाई हटाउनको लागि प्रोपर ब्रसिङ गर्यो भने हैन, राम्रोसँग प्रोपर ब्रसिङ गर्यो भने यो डेन्टल प्लाक चाहिँ हटिहाल्छ है। प्रोपर ब्रसिङ और तपाईँको डेन्टल स्केलिङ है त, दाँत सफा गरायो भने पनि यो क्यालकुलस चाहिँ हटि चाहिँ हाल्छ। यति कुरा चाहिँ हामीले टुथको एनाटोमी स्ट्रक्चर र थोरै क्लिनिकल पोइन्टहरू चाहिँ इक्जाममा सोध्छ। ल, यहाँसम्म क्लियर सबैलाई? यहाँसम्म क्लियर? मेसेज गर्नुहोस् त, then म अगाडि बढाउँछु। Hello hello. Okay, लक्ष्मीले क्लियर। सर सुरुदेखि देखाइदिनुहोस् न। हरिकला लास्टमा जोइन हुनुभएको हो जस्तो लाग्यो हो। ल ठिक छ, एकचोटि म थोरै रिभाइज गरिदिन्छु। टुथको एनाटोमिकल स्ट्रक्चर हामीले हेर्ने हो भने दाँतको जुन बाहिरी भाग रहेको हुन्छ यो भनेको क्राउन पार्ट भयो र यो हाम्रो बोनमा हड्डीमा जुन गडेर रहेको भाग हुन्छ यसलाई हामीले रुट पार्ट भन्छौँ। जरा कहाँ रहेको हुन्छ त? मेन्डिबुल बोन र म्याक्जिला बोनको सकेटमा रहेको हुन्छ, ठिक छ। दाँतको एनाटोमिकल स्ट्रक्चरमा हामीले याद गर्नै पर्ने कुरा भनेको माथिल्लो भाग जुन छ हार्डेस्ट सब्सटान्सेस त्यो भनेको इनामेल हो। इनामेलको भित्र डेन्टाइन रहेको हुन्छ। डेन्टाइनको अझै भित्र जाने हो भने पल्प रहेको हुन्छ। पल्पभित्र ब्लड भेसल्स र नर्भहरू रहेको हुन्छ र यो डेन्टाइनलाई बाहिर कभर गरेर राखेको भागलाई हामी सिमेन्टम भन्छौँ। यति हो हामीले हाम्रो लेभलमा जान्नुपर्ने, यति हो है। इनामेल सबैभन्दा हार्ड सब्सटान्स हो। पल्प भनेको इनर हो, ब्लड जसमा ब्लड भेसल्सहरू रहेको हुन्छ, सिमेन्टम। र dentine is secreted by odontoblast. Trigeminal नर्भले supply गरेको हुन्छ दाँतलाई। थर्ड मोलार टिथलाई हामीले विस्डम टिथ अथवा नन फङ्सनल टिथ भन्छौँ। गिन्गिभाको इन्फ्लामेसनलाई हामीले गिन्गिभाइटिस भन्छौँ। क्लोरिन मिनरलको कमीले डेन्टल क्यारिज हुन्छ र कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सन पनि हुन्छ। र कुन ब्याक्टेरियाले डेन्टल क्यारिज दाँतमा किरा लाग्छ भने त्यो ब्याक्टेरियाको नाम हो स्ट्रेप्टोकोकस म्युटान्स है। त्यो ब्याक्टेरियाको नाम चाहिँ के हो त? स्ट्रेप्टोकोकस म्युटान्स, एउटै ब्याक्टेरिया हो त्यो, ठिक छ। र डेन्टल क्यारिजको ट्रिटमेन्ट चाहिँ के हुन्छ डेन्टल क्यारिजको भने root canal treatment, RCT। Dental plaque भनेको दाँतको माथि हार्ड सब्सटान्स बसिहाल्नु, यसलाई हामीले प्रोपर ब्रसिङ अथवा डेन्टल हाइजिन, डेन्टल स्केलिङ गर्यो भने यो चाहिँ जान्छ। यति हो हामीले बुझ्नुपर्ने दाँतको एनाटोमीको स्ट्रक्चरमा है। ल, अब यसपछि हाम्रो सिलेबस अनुसार यसपछि चाहिँ हाम्रो सिलेबस अनुसार रहेको छ जिब्रोको एनाटोमी, टङको एनाटोमी, ठिक छ। टङ, अब टङ भन्ने बित्तिकै हामीले है, टङ भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त? जिब्रो चाहिँ एउटा हाम्रो कस्तो प्रकारको मसल हो त हैन? टङ कस्तो प्रकारको मसल हो त? टङ भनेको भोलेन्ट्री मसल हो। टङ भनेको कस्तो प्रकारको मसल हो त? भोलेन्ट्री, हामीले आफ्नो इच्छा अनुसार चाहिँ चलाउन मिल्ने एक प्रकारको मसल हो हैन। र टङलाई है, यो टङको जुन बेस छ हैन, टङलाई पछाडिपट्टिबाट कुन बोनले एट्याच गरेको हुन्छ त हैन भन्ने कुरा पनि हो। टङलाई पछाडिपट्टि कुन बोनले एट्याच गरेको हुन्छ त? हाइवाइड बोन। यसलाई भन्छ हामीले टङको पोस्टेरियरली है, टङको पोस्टेरियरली कुन भाग रहेको हुन्छ त? हाइवाइड बोन रहेको हुन्छ है। र याद गर्नुहोला, यही हाइवाइड बोनलाई अनसोसियल बोन पनि भनिन्छ। यही हाइवाइड बोनलाई कुन बोन भनिन्छ त? अनसोसियल बोन भनिन्छ। पछाडिपट्टि एउटा छुट्टै एकलकाटे मान्छे जस्तो बसेर रहेको हुन्छ, त्यस कारणले गर्दा यसलाई अनसोसियल बोन भनेर चाहिँ भन्छ, ठिक छ। अब चाहिँ हामी जब जिब्रो हामीले माथि उठाएर हेर्दाखेरि हैन, यो जिब्रो हामीले माथि उठाएर हेर्दाखेरि मान्नुहोस् कि यहाँनिर एउटा यस्तो एउटा स्ट्रक्चर देख्छ जुन चाहिँ हामी ऐनामा हेर्न सक्छौँ। यो त्यसलाई हामी के भनिन्छौँ भने एउटा जोडेर राखेको म्युकस मेम्ब्रेन है, जिब्रो र त्यसको तलपट्टिको फोल्डलाई जोडेर राखेको म्युकस मेम्ब्रेनलाई हामी के भन्छौँ त? फ्रेनुलम भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? फ्रेनुलम भनेर चाहिँ भन्छौँ है। अब जिब्रोलाई हैन कुन इपिथेलियमले ढाकेको हुन्छ त भन्दाखेरि भने स्ट्र्याटिफाइड स्क्वामस इपिथेलियम। जिब्रोलाई कुन इपिथेलियमले कभर गरेको हुन्छ त? स्ट्र्याटिफाइड, यो यादै गर्नुपर्ने कुरा हो है, स्ट्र्याटिफाइड स्क्वामस इपिथेलियम है त, स्ट्र्याटिफाइड स्क्वामस इपिथेलियम, ठिक छ। अब हामी हेर्छौँ कि जिब्रोको एनाटोमिकल स्ट्रक्चर हेर्दाखेरि है, जिब्रोको एनाटोमिकल स्ट्रक्चर हेर्दाखेरि एउटा भित्र पार्टमा सानो सानो उठेको भाग हुन्छ, सानो सानो के हुन्छ त भने उठेको भाग हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले प्यापिला भनेर भन्छौँ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? प्यापिला भनेर चाहिँ भन्छौँ है। अब प्यापिलामा चाहिँ के हुन्छ भने प्यापिलामा हुन्छ तपाईँको एउटा हुन्छ यहाँनिर सबैभन्दा पछाडिपट्टि है, सबैभन्दा पछाडिपट्टि यहाँनिर हैन, सबैभन्दा पछाडिपट्टि एउटा प्यापिला हुन्छ, सर्कम भ्यालेट प्यापिला अथवा सर्कम लिङ्गुअल प्यापिला भनेर भन्छ है। र जिब्रोको यहाँनिर है, जिब्रोको यहाँनिर चाहिँ रहेको हुन्छ फिलिफर्म प्यापिला। कुन प्यापिला त? फिलिफर्म प्यापिला। र यसरी यसरी यहाँ पनि उठेको यसरी भाग रहेको हुन्छ, त्यो भनेको चाहिँ के हो त? फङ्गिफर्म प्यापिला हैन। अब प्यापिला भने के हो त? प्यापिला भनेको हाम्रो जिब्रोमा रहेको एउटा यस्तो एनाटोमिकल स्ट्रक्चर हो जहाँ चाहिँ हामीले स्वाद थाहा पाउने नर्भ्सहरू चाहिँ रहेको हुन्छ, टेस्ट बडहरू चाहिँ रहेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? प्यापिला भनेर चाहिँ भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले प्यापिला भनेर चाहिँ भन्छौँ है। अब टङको हामीले प्यापिलाको बारेमा चाहिँ पढ्छौँ, टङको हामीले प्यापिलाको बारेमा चाहिँ पढ्छौँ है। अब प्यापिला भनेको त के हो सबैले चाहिँ बुझिसक्नुभयो हैन। प्यापिला भनेको चाहिँ के हो? प्यापिलाको अब कुरा गर्दाखेरि यो चाहिँ टङको माथिपट्टि रहेको हुन्छ हैन, टङको सुपेरियर पार्टमा रहेको हुन्छ। कहाँ रहेको हुन्छ त? टङको सुपेरियर पार्ट, माथिपट्टि सुपेरियर पार्टले स्ट्र्याटिफाइड स्क्वामस इपिथेलियम हैन, स्ट्र्याटिफाइड स्क्वामस इपिथेलियमले के गरेर राखेको हुन्छ त? कभर गरेर राखेको हुन्छ। र यही स्ट्रेटिफाइड स्क्वामस इपिथेलियममा के हुन्छ त? प्यापिला रहेको हुन्छ। र प्यापिला भित्र चाहिँ के रहेको हुन्छ त? प्यापिला भित्र टेस्ट बड रहेको हुन्छ। के रहेको हुन्छ त? प्यापिला भित्र टेस्ट बड रहेको हुन्छ है। अब हामी कुरा गर्छौँ कि कुन कुन प्यापिला हुन्छ त, हैन। अब चाहिँ हामीले कुरा गर्छौँ कि कुन कुन प्यापिला हुन्छ जिब्रोमा, हैन। अब त्यहाँनिर चाहिँ प्यापिला, एउटा प्यापिलाको नाम हो सर्कमभ्यालेट प्यापिला है त। एउटा सर्कमभ्यालेट अथवा यसलाई सिम्पली भ्यालेट प्यापिला पनि भन्छ है, यसलाई सिम्पली भ्यालेट प्यापिला पनि भन्छ है। र अर्को प्यापिला कुन हो त भन्दाखेरि अर्को प्यापिला हो फिलिफर्म, हैन। अर्को प्यापिला हो फिलिफर्म प्यापिला। अर्को प्यापिलाको नाम हो फिलिफर्म प्यापिला। र अर्को प्यापिलाको नाम के हो त? फङ्गिफर्म है त। अर्को प्यापिलाको नाम हो फङ्गिफर्म प्यापिला है। जम्मा कतिवटा प्यापिला भयो त? तीनवटा प्यापिला भयो। एउटा सर्कमभ्यालेट प्यापिला, अर्को भनेको फिलिफर्म प्यापिला र अर्को भनेको फङ्गिफर्म प्यापिला। अब फिलिफर्म प्यापिला र यो सर्कमभ्यालेट यी तीनवटाकै कुरा गर्ने हो भने सबैभन्दा ठुलो है त, सबैभन्दा साइजमा चाहिँ लार्जेस्ट हो सर्कमभ्यालेट प्यापिला है। सबैभन्दा साइजमा चाहिँ लार्जेस्ट प्यापिला भनेको कुन हो त? फङ्गी के अरे यो सर्कमभ्यालेट प्यापिला हो, ठिक छ। सबैभन्दा सानो स्मलेस्ट है, सबैभन्दा सानो स्मलेस्ट प्यापिला भनेको कुन हो त? फिलिफर्म प्यापिला हो, ठिक छ। यो एमसिक्यू को लागि चाहिँ इम्पोर्टेन्ट छ है। साइजमा चाहिँ स्मलेस्ट हुन्छ हैन। यो चाहिँ फिलिफर्म प्यापिला साइजको आधारमा चाहिँ सानो हुन्छ हैन। तर फेरि कुरा चाहिँ के छ भने फिलिफर्म प्यापिलाको लागि हैन सङ्ख्याको आधारमा चाहिँ, नम्बरको आधारमा चाहिँ यो चाहिँ धेरै हुन्छ है त। सङ्ख्याको आधारमा चाहिँ धेरै हुन्छ। सर्कमभ्यालेट प्यापिला चाहिँ के छ भने साइजको आधारमा है, साइजको आधारमा यो चाहिँ ठुलो भयो हैन, साइजको आधारमा चाहिँ ठुलो भयो, तर यसको सङ्ख्या चाहिँ के भयो भने सबैभन्दा कम भयो है, सङ्ख्या चाहिँ थोरै रहेको हुन्छ, ठिक छ। सङ्ख्या चाहिँ के हुन्छ त? थोरै रहेको हुन्छ हैन। अहिलेसम्म हामीले के पढ्यौँ कि जुन सर्कमभ्यालेट प्यापिला छ साइजको आधारमा यो लार्जेस्ट भयो, सङ्ख्याको आधारमा कम भयो। फिलिफर्म प्यापिला जुन छ साइजको आधारमा सानो भयो, तर सङ्ख्याको आधारमा चाहिँ के छ त? सङ्ख्याको आधारमा चाहिँ धेरै रहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? यो फिलिफर्म प्यापिला भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? फिलिफर्म प्यापिला भन्छौँ है। अब रह्यो कुरा कि सर यो सङ्ख्याको आधारमा धेरै छ भने यसमा त टेस्ट बडहरू पनि धेरै होला, तर ठ्याक्कै उल्टो छ है। सङ्ख्याको आधारमा धेरै भए पनि हैन, सङ्ख्याको आधारमा धेरै भए पनि यसमा टेस्ट बडहरू कम हुन्छ है त। यसमा टेस्ट बड के हुन्छ त? सबैभन्दा कम हुन्छ है। सङ्ख्याको आधारमा धेरै भए पनि यसमा टेस्ट बड चाहिँ के हुन्छ त? कम हुन्छ है। सर्कमभ्यालेट प्यापिलाको चाहिँ के छ भने सङ्ख्याको आधारमा कम भए पनि हैन, सङ्ख्याको आधारमा कम भए पनि यसमा चाहिँ टेस्ट बड चाहिँ के हुन्छ त? टेस्ट बड चाहिँ धेरै हुन्छ है, टेस्ट बड चाहिँ धेरै हुन्छ, ठिक छ। अब फङ्गिफर्म प्यापिलाको खासै धेरै केही यसमा पनि अलिअलि चाहिँ रहेको हुन्छ।
मैले बुझेको त्यो हल्दार महिलाले पनि लाउनको लागि रेडी बनाएको रहेछ।
र यसको सेपको कुरा गर्ने हो, यसको सेप चाहिँ यो फङ्गिफर्म प्यापिलाको सेप चाहिँ मसरुम सेपको हुन्छ
यसको घर मुनि लाउने भनेर फाँडेर जोड रहेछ अनि मान्छेले त च्यानी पिरेर त उग्र रहेछ त।
तपाईँलाई लोकसेवाको एमसिक्यूमा सोध्न सक्छ कि प्यापिलामा सबैभन्दा ठुलो साइजको प्यापिला कुन हो त? सर्कमभ्यालेट प्यापिला हो, हैन। सबैभन्दा सानो साइजको प्यापिला कुन हो त? फिलिफर्म प्यापिला हो। दुईटा एमसिक्यू सक्यो। सबैभन्दा सङ्ख्याको आधारमा कम प्यापिला कुन हो त? सङ्ख्याको आधारमा यो सर्कमभ्यालेट प्यापिला हो। र सबैभन्दा टेस्ट बड बढी कहाँ हुन्छ त? यो सर्कमभ्यालेट प्यापिलामै टेस्ट बड बढी हुन्छ। र टेस्ट बड कम कहाँ हुन्छ त? फिलिफर्म प्यापिलामा सबैभन्दा टेस्ट बडहरू चाहिँ कम रहेको हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल, यो क्लियर भयो सबैजनालाई? अब हामी कुरा गर्छौँ जुन यो टेस्ट बडहरू रहेको हुन्छ नि, हैन, टेस्ट बड रहेको हुन्छ। अब यो मानुस कि जिब्रो हो, हैन। अब टेस्ट बड जुन रहेको हुन्छ है, त्यो चाहिँ साइट रहेको हुन्छ है त। त्यो चाहिँ के छ त? यसको साइट रहेको हुन्छ, हैन। जुन यो अगाडिको भाग छ नि, टिप अफ जुन टङ छ नि, हैन, यो टिप अफ टङ जुन छ, टङको अगाडिको भाग छ, र त्यसपछि यो भाग भनेको पछाडिको भाग हो, हैन, ब्याक पार्ट हो। र अर्को पार्ट भनेको यो साइड साइडको पार्ट, हैन। यो भनेको ब्याक पार्ट भयो र यो भनेको साइडको पार्ट भयो है। यसरी चाहिँ हामीले टङको साइड बुझ्ने हो है। अब यसमा चाहिँ के छ भने कि टिपमा है, जिब्रोको अगाडिपट्टि कस्तो स्वाद चाहिँ रहेको हुन्छ भने जिब्रोको अगाडिपट्टि गुलियो स्वाद, स्विट एन्ड साल्ट भनेर भन्छ, स्विट एन्ड साल्ट भनेर भन्छ है त। र सबैभन्दा पछाडि ब्याक पार्टमा चाहिँ बिटर, बिटर है, तितो, सबैभन्दा पछाडिपट्टि तितो। र टिपमा चाहिँ कस्तो त? गुलियो, हैन, टिपमा कस्तो त? गुलियो। र साल्टी भनेको नुनिलो, हैन, साल्टी भनेको के त? नुनिलो है। र साइडमा है त, साइडमा कुन टेस्ट रहेको हुन्छ त? साइडमा सावर, SOUR, सावर भनेको अमिलो, हैन। सावर भनेको कुन टेस्ट त? अमिलो टेस्ट चाहिँ रहेको हुन्छ है। कहिलेकाहीँ इक्जाममा यो बिर्सिन्छ है, टिपमा गुलियो हो कि ब्याकमा गुलियो हो कि, हैन। अब यो चाहिँ मैले चाहिँ कसरी याद गरेको थिएँ भने आफूले पढ्ने बेलामा हाम्रो सरले सिकाउनु भएको थियो, यो पछाडिपट्टिको भाग हो, हैन, यो पछाडिपट्टिको भाग हो र यो चाहिँ अगाडिपट्टिको भाग हो, हैन। अब के छ त भन्दाखेरि अगाडितिर सुरुमा मेहनत गर्यो भने पछि राम्रो फल पाइन्छ भनेर भन्छ नि, हैन। यो सुरुको भाग भयो र यो पछाडिको भाग भयो है। सुरुमा मेहनत गर्यो भने पछाडि गएर राम्रो फल, मिठो फल पाइन्छ भनेर भन्थ्यो, तर कसैको जीवनमा यो उल्टो भयो के। सुरुमा मेहनत गर्नेले पछाडि गएर गुलियो पाउँछ, मेहनत के अरे मिठो फल पाउँछ भनेर चाहिँ भनाइ छ। जस्तो कि अहिले तपाईँहरू मेहनत गर्दै हुनुहुन्छ, पछि जागिर भयो भने कति राम्रो हुन्छ, हैन। त सुरुमा मेहनत गर्यो भने पछि गएर गुलियो पाइन्छ, मिठो चिज पाइन्छ, मिठो फल पाइन्छ। तर त्यो कहानी उल्टो हुन गयो के। सुरुमै के भइदियो त? सुरुमै चाहिँ मिठो फल पाइयो, पछि गएर चाहिँ पछाडि गएर के भयो त? तितो भयो के, उल्टो भयो। यो उल्टो गरेर याद गर्नु होला। सुरुमा मिठो फल पाइयो, पछि गएर चाहिँ तितो भयो भनेर चाहिँ याद गर्नु होला है। र टिप अफ टङमा चाहिँ के छ त? स्विट छ। र पछाडि चाहिँ के छ त? बिटर छ। र एउटा बाँकी रह्यो, साइडमा के छ त? अमिलो छ। त्यसरी याद गर्नुभयो पनि हुन्छ है। ल, क्लियर छ यहाँसम्म? क्लियर याद भयो सबैजनालाई? याद भयो सबैजनालाई? टिपमा सुरुमा के हुन्छ? सुरुमै फल पाइहाल्छ, उल्टो है त, उल्टो याद गर्ने। पछाडि चाहिँ तितो, अगाडि चाहिँ मिठो, हैन? अगाडि चाहिँ मिठो मिठो कुरा गर्ने, पछाडि गएर कुरा काट्ने भन्छ नि, हो त्यो याद गरे पनि हुन्छ। ल, अब चाहिँ हामी फङ्सन अफ टिथ है त, फङ्सन अफ टिथ, टिथको चाहिँ काम चाहिँ के हो त्यसको बारेमा चाहिँ हामीले पढ्छौँ है। अब फङ्सन अफ टिथमा एउटा काम चाहिँ के छ त भन्दा हामीले खानेकुरा चपाउँदाखेरि हैन, खानेकुरा चपाउँदाखेरि त्यो जिब्रोको पनि धेरै काम हुन्छ है। सो चिविङ, मास्टिकेसनमा जिब्रोको काम भयो है। त्यसपछि के त स्वेलोइङ, स्वेलोइङ हैन, स्वेलोइङ हैन। र स्वेलोइङलाई अर्को भाषामा डेग्लुटिसन भनेर भन्छ। स्वेलोइङलाई अर्को भाषामा डेग्लुटिसन भनेर चाहिँ भन्छ। त्यस्तै बोल्नको लागि पनि जिब्रो चाहिन्छ। म जति पनि बोलिरहेको छु अघिदेखि नै, यसमा मेरो जिब्रो 10,000 चोटिभन्दा बढी चलिसक्यो होला हैन। यसमा हाम्रो जिब्रो 10,000 चोटिभन्दा बढी चलिसक्यो होला हैन। यदि जिब्रो चलेन भने कहाँबाट बोल्नै सक्दैन नि त। सो जिब्रोको एउटा फङ्सन चाहिँ के भयो त? जिब्रोको एउटा फङ्सन चाहिँ स्पिच पनि भयो है। र जिब्रोको अर्को फङ्सन चाहिँ के भयो त? टेस्ट हैन। जिब्रोको अर्को फङ्सन चाहिँ के भयो त? टेस्ट। कहिलेकाहीँ यो रिटेन इक्जाममा सोधिन्छ फङ्सन अफ टिथ भनेर। यो चारवटा चाहिँ फङ्सन एटलिस्ट हामीले इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ याद चाहिँ गर्नुपर्छ है। चारवटा फङ्सन चाहिँ हामीले at least exam point of भ्यूको लागि चाहिँ याद चाहिँ गर्नु चाहिँ पर्यो साथीहरू है। ल, क्लियर? यहाँसम्म टिथको एनाटोमीमा कुनै प्रश्न छ त? क्लियर भयो सबैजनालाई? कसको अनम्युट छ? प्रभातजी क्लियर भयो? फङ्सन अफ टिथ यहाँ लेख्न, फङ्सन अफ टङ है, सरी, फङ्सन अफ टङ। अरू सबैलाई क्लियर छ त जिब्रो फङ्सन? ल, अब चाहिँ हामी पढ्नेछौँ के त भने डाइजेस्टिभ सिस्टममा हामी पढ्नेछौँ अब फ्यारिङ्सको बारेमा है त। डाइजेस्टिभ सिस्टममा हामीले पढ्ने हो अब फ्यारिङ्सको बारेमा छ। त फ्यारिङ्स हाम्रो जस्ट कहाँ रहेको हुन्छ त? फ्यारिङ्स चाहिँ कहाँ रहेको हुन्छ त? जस्तो कि अब यो एनाटोमी हामी हेर्छौँ नि, यो मुख भयो हैन, यो चाहिँ मुख भयो। मुखपछि हामी ओरल क्याभिटी, ओरल क्याभिटीको बारेमा पढ्यौँ, टङको बारेमा पढ्यौँ हैन। त्यसपछि के सुरु हुन्छ त? त्यसपछि सुरु हुन्छ फ्यारिङ्स हैन, फ्यारिङ्स। त्यसपछि सुरु हुन्छ फ्यारिङ्स र फ्यारिङ्स पछि के सुरु हुन्छ त? फ्यारिङ्स पछि इसोफ्यागस हैन, इसोफ्यागस है, इसोफ्यागस फुड पाइप भन्छ। यो कहाँ जोडिएको हुन्छ त? स्टोमेकमा जोडिएको हुन्छ हैन। तो अब हामी पढ्नेछौँ के त एनाटोमी फ्यारिङ्सको बारेमा है। फ्यारिङ्स, ठिक छ। फ्यारिङ्स तपाईको डाइजेस्टिभ सिस्टमको धेरै इन्ट्रेस्टिङ पार्ट हो है। यसबाट पनि एमसिक्यूहरू आइराखेको चाहिँ हुन्छ इक्जाममा है। र फ्यारिङ्सलाई हैन, फ्यारिङ्सलाई हामी नेपालीमा यसलाई कण्ठ भनेर भन्छौँ है त, कण्ठ, फ्यारिङ्स कण्ठ, ठिक छ। र यसको लम्बाइ थोरै हामी एनाटोमीमा हेरौँ। फ्यारिङ्सको लम्बाइ चाहिँ कति रहेको हुन्छ त? 12 सेन्टिमिटरदेखि लिएर 14 सेन्टिमिटर चाहिँ यसको लम्बाइ चाहिँ रहेको हुन्छ फ्यारिङ्सको। र फ्यारिङ्सको तीनवटा भाग हुन्छ है त। फ्यारिङ्सको पार्टको हामी कुरा गर्ने हो भने तीनवटा पार्ट हुन्छ। एउटा पार्टलाई हामी के भन्छौँ भने नेजोफ्यारिङ्स भनेर भन्छौँ है त। एउटा पार्टलाई हामी के भन्छौँ? नेजोफ्यारिङ्स भन्छौँ। अर्को पार्ट के हुन्छ भने ओरोफ्यारिङ्स भनेर भन्छौँ हामी, ओरोफ्यारिङ्स। अर्को पार्ट चाहिँ के हुन्छ त? अर्को पार्ट हुन्छ तपाईको ल्यारिङ्गोफ्यारिङ्स है त। अर्को पार्ट के हुन्छ भने ल्यारिङ्गोफ्यारिङ्स, ठिक छ। फ्यारिङ्सको जम्मा कतिवटा पार्ट हुने भयो त? तीनवटा पार्ट हुने भयो, एउटा नेजो, एउटा ओरो र एउटा ल्यारिङ्गो, ठिक छ। जम्मा कतिवटा पार्ट हुने भयो त? तीनवटा पार्ट हुने भयो, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स हैन। यो फोटोमा हामी हेर्नेछौँ कि यो तीनवटा पार्ट चाहिँ कहाँ छ त सर भनेर म चाहिँ यो तपाईलाई बताउँछु। राम्रोसँग थोरै हजुरहरूले मजाले ध्यान दिएर हेर्नुहोला, म जुम गरेर देखाउँछु है त। एकदमै बुझ्नुपर्ने कुरा छ यसमा, धेरैले कन्फ्युज भइरहेको हुन्छ हैन। फ्यारिङ्सको पार्ट कहाँदेखि कहाँसम्म छ भन्ने कुरा पहिला हामी यसमा चाहिँ बुझौँ है त। फ्यारिङ्सको पार्ट कहाँदेखि कहाँसम्म छ पहिला बुझौँ है। यो चाहिँ मुखको ओपनिङ हो है। यो चाहिँ के को ओपनिङ हो त? किन यो कलर किन आइरहेको छैन यसमा? यो चाहिँ मुखको ओपनिङ हो र यो चाहिँ हाम्रो नाकको ओपनिङ हो। के को ओपनिङ हो त? नाकको ओपनिङ हो हैन। अब नाकबाट हामीले एयर लिँदाखेरि हैन, नाकबाट एयर लिँदाखेरि यो जुन भाग छ नि हाम्रो मुखको पछाडिपट्टिको भाग, यहाँनिरलाई हामी के भन्छौँ त? यस ठाउँलाई हामी के भन्छौँ त? नाजोफ्यारिङ्स भनेर भन्छौँ है त। यो भागलाई चाहिँ हामी के भन्छौँ त भने यो भागलाई हामीले नाजोफ्यारिङ्स भनेर भन्छौँ है। र मुखबाट हामीले खाना लिइसकेपछि, मुखबाट चाहिँ हामीले खाना लिएपछि यो फ्यारिङ्सको जुन एउटा अर्को भाग आउँछ, यो भागलाई चाहिँ हामी के भन्छौँ त? ओरोफ्यारिङ्स भनेर भन्छौँ है। यो भागलाई चाहिँ हामी के भन्छौँ त? ओरोफ्यारिङ्स भनेर भन्छौँ हैन। अब रेस्पिरेटरी सिस्टममा तपाईँले नोज, फ्यारिङ्स र ल्यारिङ्स पढ्नुहुन्छ नि साथीहरू, हो। त यो भाग जुन छ तपाईँको, यो भाग यहाँनिर चाहिँ के छ त भन्दाखेरि भन्ने यहाँनिर है एउटा इपिग्लोटिड रहेको हुन्छ है। यहाँनिर एउटा कस्तो यो भइरहेछ, यो चाहिँ एउटा रुद्रघण्टी, रुद्रघण्टी भन्दैन यसलाई, यसलाई इपिग्लोटिड्स भन्छ है। यो इपिग्लोटिड्सको काम चाहिँ के हुन्छ भने, इपिग्लोटिसको काम के हुन्छ भने हामीले जब खानेकुरा खान्छौँ नि हैन, यसले जुन रेस्पिरेटरी ट्र्याकको मार्ग हुन्छ नि, ल्यारिङ्गोफ्यारिङ्स पछि ट्र्याकिया, त्यो ट्र्याकियालाई चाहिँ के गर्छ त? बन्द गरिदिन्छ र हाम्रो रेस्पिरेटरी ट्र्याकमा खानेकुरा जान दिँदैन हैन यसले है। र हामीले खानेकुरा खाने बेलामा चाहिँ के हुन्छ त? यो चाहिँ खुल्छ है। खाने बेलामा चाहिँ के हुन्छ त? यसले ट्र्याकियालाई चाहिँ बन्द गरिदिन्छ है। यसको काम चाहिँ यो हो, ठिक छ। र अर्को पार्ट यहाँ अगाडिपट्टि रहेको हुन्छ ल्यारिङ्स है। अगाडिपट्टि के रहेको हुन्छ त? ल्यारिङ्स रहेको हुन्छ। यहाँनिर यो अगाडिपट्टिको भाग भनेको ल्यारिङ्सको भाग हो।
र यसको पछाडिपट्टि जुन रहेको भाग हो यसलाई हामी के भन्छौँ त? ल्यारिङ्गोफ्यारिङ्स भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? ल्यारिङ्गोफ्यारिङ्स भन्छौँ। एउटा भाग भयो नेजोफ्यारिङ्स, अर्को भाग भयो ल्यारिङ्गोफ्यारिङ्स हैन, र एउटा भाग चाहिँ के भयो त? ओरोफ्यारिङ्स हैन। एउटा भाग चाहिँ के भयो त? ओरोफ्यारिङ्स। यो चाहिँ ओरोफ्यारिङ्स भयो र यो चाहिँ के भयो त? नेजोफ्यारिङ्स भयो हैन। यो चाहिँ के भयो त? नेजोफ्यारिङ्स भयो। अब यसलाई हामीले सिम्पल डायग्राम बनाएर पनि बुझ्न सक्छौँ। फोटो त मलाई अलिकति एकैछिन जस्ट बुझ्नलाई एउटा डायग्राम हेरौँ न। यो नाकबाट यसरी गएको भाग चाहिँ के हो त? नेजोफ्यारिङ्स हो हैन। र यहाँ माउथको ओपनिङ छ, यहाँबाट हामीले फुड लियौँ भने यो गयो है त। यो भनेको नेजोफ्यारिङ्स भयो हैन। र नेजोफ्यारिङ्स र यहाँबाट गएको के त भन्दाखेरि ओरोफ्यारिङ्स है त। यहाँनिर चाहिँ ओरोफ्यारिङ्स भयो, नेजोफ्यारिङ्स पछि चाहिँ ओरोफ्यारिङ्स भयो र यसरी यो चाहिँ एउटा स्ट्रक्चर आएको हुन्छ। र यहाँनिर ल्यारिङ्स छ र यहाँनिर ल्यारिङ्सको पछाडिपट्टिको भाग चाहिँ के छ त? ल्यारिङ्गोफ्यारिङ्स छ। नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स हैन। जब हामीले खानेकुरा खान्छौँ नि, नेजोफ्यारिङ्स जुन भाग छ फ्यारिङ्सको, नेजोफ्यारिङ्समा खाना चाहिँ जाँदैन। अब यहाँ छ नेजोफ्यारिङ्स, हामीले खाना लिइरहेछौँ यहाँबाट, यो नेजोफ्यारिङ्समा त जाने भएन। कहिलेकाहीँ हामीलाई खाना खाने बेलामा सर्किन्छ नि अनि नाकमा भात आउँछ, कहिलेकाहीँ रेयरली आउने हो, तर नेजोफ्यारिङ्समा फुड चाहिँ जाँदैन है। के कहाँ जाने भयो त? सिधै फुड ओरोफ्यारिङ्समा जाने भयो र ओरोफ्यारिङ्स पछि ल्यारिङ्गोफ्यारिङ्सनिर जाने भयो र इसोफ्यागस हुँदै जाने भयो है। ल्यारिङ्गोफ्यारिङ्स किन भनेको छ भने ल्यारिङ्सको पछाडिपट्टि रहेको कारणले गर्दा यसलाई ल्यारिङ्गोफ्यारिङ्स भनिएको हो, ठिक छ। यसबाट मोस्ट इम्पोर्टेन्टली एमसिक्यू चाहिँ के छ भने नि, कि जुन यो नेजोफ्यारिङ्स छ यसमा के हुने भयो त? एयर ओन्ली, हावा मात्र हुने भयो, हामीले लिएको सास मात्र हुने भयो हैन। र ओरोफ्यारिङ्सलाई हामी ओबाट लेखिरहेछौँ। ओरोफ्यारिङ्समा त हावा पनि आइरहेछ माथिबाट, एयर पनि हामीले लिने भयो प्लस फुड पनि लिने भयो हैन, एयर प्लस फुड पनि लिने भयो। त्यसपछि जुन ल्यारिङ्गोफ्यारिङ्स छ हैन, ल्यारिङ्गोफ्यारिङ्स छ, अब यहाँनिर फेरि एयर चाहिँ आउँदैन, इपिग्लोटिसले के गरिदिन्छ त? बन्द गरिदिन्छ हैन। त यहाँनिर ल्यारिङ्गोफ्यारिङ्समा के भयो त? फुड ओन्ली हैन। ल्यारिङ्गोफ्यारिङ्समा के भयो त? फुड ओन्ली है। यो कुरालाई चाहिँ हामीले यसरी भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स है। त नेजोफ्यारिङ्स के को ठाउँ हो है त? Passage of air only है त। नेजोफ्यारिङ्स के को ठाउँ हो त? पासेज अफ एयर ओन्ली हैन। ओरोफ्यारिङ्स के को ठाउँ हो त? Passage of air and food हैन, passage of air and food. र ल्यारिङ्गोफ्यारिङ्स के को ठाउँ हो त? पासेज अफ फुड ओन्ली हैन, पासेज अफ फुड ओन्ली है। ल, अब तपाईलाई म क्वेसन एउटा सोध्छु हैन, एउटा क्वेसन म तपाईलाई यसबाट सोध्छु कि the passage of food by हैन, passage of food by option A मा छ नेजोफ्यारिङ्स, अप्सन ए मा छ नेजोफ्यारिङ्स, अप्सन बी मा छ ओरोफ्यारिङ्स, अप्सन बी मा छ ओरोफ्यारिङ्स, अप्सन सी मा छ ल्यारिङ्गोफ्यारिङ्स र अप्सन डी मा छ अल। यसको धेरै सोचेर एन्सर दिनु होला। क्वेसन रहेको छ the passage of food by, food कहाँबाट पास हुन्छ? नेजोफ्यारिङ्सबाट कि ओरोफ्यारिङ्सबाट कि ल्यारिङ्गोफ्यारिङ्सबाट कि अल?
ल, कसले चाहिँ यसको एन्सर मिलाउनुहुन्छ? ओके, लक्ष्मी झा एन्ड हिमकला सी लेख्नुभयो, कति राम्रो है। हो, ल्यारिङ्गोफ्यारिङ्स पासेज हुन त अब ओरोफ्यारिङ्स पनि हो हैन, हुन त ओरोफ्यारिङ्स पनि हो, तर फुड मात्र कहाँबाट पास भइरहेछ त? ल्यारिङ्गोफ्यारिङ्सबाट पास भइरहेछ। त्यस कारणले हामी यसलाई ल्यारिङ्गोफ्यारिङ्स भनेर सेलेक्ट गर्छौँ। यदि बाई the way यो अल नदिएर, बाई the way all नदिएर B and C both भनेर दिएको भए नि, त्यसपछि हामीले ल्यारिङ्गोफ्यारिङ्स नलगाएर यो एन्सर चाहिँ लगाउँछौँ है। यसरी चाहिँ हामीले इक्जाममा यो क्वेसनलाई चाहिँ सोल्भ गर्न चाहिँ सक्छौँ है। ल, क्लियर यहाँसम्म? ओके, क्लियर छ भने आजको लागि चाहिँ हाम्रो क्लास यहीँसम्म रहन्छ र त्यसपछि चाहिँ हामी बेलुका इम्युनिटी, कोल्ड चेन र ऊ पढाइ भइरहेछ, के भन्छ भ्याक्सिनको बारेमा। बेलुका क्लास अब 8 बजे छ हाम्रो है। र हजुरहरूले आज चाहिँ एउटा के गरिदिनु होला भने जुन हाम्रो ग्रुप छ वाट्सएप ग्रुप, त्यसमा एकचोटि हजुरले आफ्नो नेम र इमेल आइडी है त, यो अनलाइन इक्जामको लागि मैले आइडी बनाइदिन्छु, नेम र इमेल आइडी चाहिँ मलाई वाट्सएप ग्रुपमा पठाइदिनु होला। ल, वाट्सएप ग्रुपमा अथवा मलाई पर्सनली वाट्सएपमा 9845610294 रहेको छ मेरो वाट्सएप नम्बर हैन, यसमा चाहिँ पठाइदिनु होला है त।